पोलाइटली नो भन्ने छ तरिका। Number 1, direct no. यदि कसैले तपाईँलाई गर्न मन नलागेको काम गर भन्यो भने सिधै नो भन्ने। यसको गोल भनेको सरी नभनी सिधै नो भन्ने हो, किनभने त्यो काम गर्ने अर्को मान्छेको जिम्मेवारी हो, तपाईँको होइन। सो गिल्टी नभइकन नो भन्नेलाई डिरेक्ट नो भनिन्छ। Number 2, the reflecting no. यो नोमा तपाईँ त्यो मान्छेको कुरा र फिलिङ्सलाई कन्सिडर गर्नुहुन्छ, तर अन्त्यमा एउटा फर्म नो भन्नुहुन्छ। मलाई थाहा छ तिमी त्यो प्रोग्राममा म आओस् भन्ठान्छौ, तर म आउनु पाउँदिनँ। Number 3, the reason no. यो नोमा तपाईँ अनेस्ट रिजन दिएर नो भन्नुहुन्छ। म त्यो मिटिङमा आउन पाउँदिनँ किनभने यो हप्ता मेरो धेरै काम छ, त्यही भएर टाइम नै छैन। Number 4, the rain check no. यो नोमा सिधै रिजेक्ट गरिँदैन, तर फ्युचरमा यस भन्ने ठाउँ छ। आज त भेट्न मिल्दैन, तर म अर्को हप्ता फ्री छु। Number 5, the inquiring no. यो नोमा पनि सिधै रिजेक्ट गरिँदैन र केही अल्टरनेटिभ निकाल्न खोजिन्छ। मेरो आजको दिन एकदमै बिजी छ, तर टिममा अरू कोही छ कि हेल्प गर्न सक्ने? र लास्टमा number 6, the broken record no. यदि त्यो मान्छेले तपाईँको नोलाई एक्सेप्ट नै गर्दैन र बारम्बार रिक्वेस्ट गरिराख्छ भने चाहिँ यो नो युज गर्नुपर्छ। के तपाईँ आज मेरो सट्टा मिटिङमा गइदिनुहुन्छ? सरी, आज म जान भ्याउँदिनँ किनभने मेरो धेरै मिटिङ्स छ। अरू कोहीले भ्याउँछ कि? मैले कति धेरैजनालाई सोधिसकेँ, कसैले भ्याउँदैन अरे। आधी घन्टाको लागि मात्रै भयो नि, जानुहोस् न प्लिज। मलाई थाहा छ यो मिटिङ तपाईँको लागि महत्त्वपूर्ण छ, तर आज मेरो एकदम धेरै काम छ, सरी, म भ्याउँदै भ्याउँदिनँ। 15 मिनटको लागि पनि भ्याउनुहुन्न? आज मलाई मेरो काममा फोकस गर्न सबै टाइम चाहिन्छ, सरी। याद राख्नुहोस्, त्यो अर्को मान्छेलाई तपाईँलाई सोध्न जति अधिकार छ, तपाईँले नो भन्न पनि त्यति नै अधिकार छ।